मतदाताहरूको व्यवस्थापन, त्यसपछि पार्टीहरू जति पनि नयाँ नयाँ दल दर्ताहरू पनि भइरह होला, तिनीहरूको भनौँ न मतदाता र पार्टीहरूसँग समन्वय निर्वाचन आयोगको हजुरहरूको के कस्तो अवस्थामा छ र त्यस्तै यो चरणमा एक चरणमा निर्वाचन गर्ने जुन फैसला छ, यो प्रति कतिको प्रतिबद्धता छ अन्त के के कामहरू अगाडि बढेको छ?
धन्यवाद। यो यहाँले जुन मतदाता नामावलीको नाम दर्ताको विषयको कुरा उठाउनु भयो, मतदाता नामावली ऐन 2073 को दफा 4 मा निर्वाचन घोषणा भएको मितिदेखि मतदाता नामावलीमा नाम दर्ताको काम स्थगित हुनेछ भनेर लेखेको छ। भनेको मतदाता नामावलीमा नाम दर्ताको काम चाहिँ अरू सबै अवधिमा सुचारू रहन्छ, हरेक वर्ष हरेक महिना निरन्तर रूपमा सुचारू रहन्छ। तर निर्वाचन घोषणा भइसकेपछि चाहिँ बन्द गर्नुपर्ने कानुनी व्यवस्था थियो। तर यो 82मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन यो विशेष अवस्थामा हुन लागेको निर्वाचन हो। यसमा खास गरी युवा पुस्ता लगायत जो मतदाता नामावलीमा नाम दर्ता हुन छुट्नु भएको छ उहाँहरू पनि यो निर्वाचनमा मतदाताको रूपमा सहभागी हुने अवसर नगुमोस् भनेर अध्यादेश मार्फत मतदाता नामावली ऐन 2073 मा संशोधन गरेर आयोगले 2082 आश्विन 9 गतेदेखि 9 गतेको निर्णयअनुसार 10 गतेदेखि कार्तिक 30 गतेसम्मलाई मतदाता नामावलीमा नाम दर्ता गर्ने अवधि थपेको थियो। त्यो थपिएको अवधिमा सुरुमा दसैँ, तिहार, छठ जस्ता महत्त्वपूर्ण चाडपर्वहरू परे। त्यसले गर्दाखेरि तुलनात्मक रूपमा केही कम सहभागिता भएको हामीले महसुस गरेका थियौँ। पछिल्लो समयमा आयोगले पनि मोबाइलमा रिङटोन बजाउनलाई अनुरोध गरेको थियो, त्यही अनुसार रिङटोन पनि बजाएको छ। राजनीतिक दलहरू, युवा स्वयंसेवक संस्थाहरूबाट पनि यो विषयमा पर्याप्त सहजीकरण मतदाता शिक्षाका कामहरू भएका छन्। त्यसले गर्दाखेरि पछिल्लो समयमा मतदाता नामावलीमा नाम दर्ता गर्ने सङ्ख्या भत्तै बढेको छ। साबिकको अवधिमा दैनिक 4-5 हजार 6 हजारसम्म दर्ता हुने गरेकोमा पछिल्लो समयमा अस्ति कार्तिक 18 गते 8,880 जनाले दर्ता गर्नुभयो। हिजो 19 गते चाहिँ 11,119 जनाले दर्ता गर्नुभएको छ। त्यसले गर्दाखेरि यो सङ्ख्या दिनदिनै बढ्दैछ। आजको कति आउँछ, हाम्रो यहाँ करिब 7 बजेसम्म त नाम दर्ता कन्टिन्यू हुन्छ, त्यसपछि 8, 8:30सम्म यसको नतिजा आइपुग्छ। त्यो हिसाबले यो पछिल्लो समयमा उत्साहजनक सहभागिता छ। त्यो सहभागिता हुनुका पछाडि अर्को पनि एउटा कारण छ। आयोगले आफ्नो स्थायी ठेगाना भएकै ठाउँमा जान नपर्ने गरी जहाँ बसेको छ त्यहीँबाट सेवा लिने सुविधा उपलब्ध गराएको छ। मतदाताहरूले नाम दर्ताका लागि अनलाइन मार्फत आवेदन गर्न सक्नुहुन्छ। आफ्नो घरमै बसेर आफ्नो मोबाइल, ल्यापटप, डेस्कटप के छ त्यो मार्फत निर्वाचन आयोगको वेबसाइटमा पुगेर अनलाइन आवेदन गर्ने र बायोमेट्रिक भन्छौँ हामी, फोटो खिचाउने र औँठा छापको लागि मात्रै निर्वाचन कार्यालयमा जानुपर्ने, त्यो पनि आफ्नो स्थायी ठेगाना भएको ठाउँमा जान अनिवार्य नहुने, जहाँ आफूलाई पाएको पर्छ त्यही जिल्ला सदरमुकाममा रहेको प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा गएर यो सेवा लिन सक्ने भएको हुनाले सहरी क्षेत्रमा यसको चाप अलि भत्तै बढेको छ। त्यो अनुसार आयोगले जनशक्ति थप्ने, इक्विपमेन्टहरू थप्ने लगायतका कामहरू पनि गरिराखेको छ। अब 30 गतेसम्म अझै समय बाँकी रहेको हुनाले आज 21 गतेको दिनमा हामीले एउटा विज्ञप्ति निकालेर के अनुरोध गरेका छौँ भने अहिलेसम्म सहभागिता जनाएकोमा चाहिँ सबै सहभागी हुनुहुने र सहयोग गर्ने सबैलाई धन्यवाद छ। अब चाहिँ जो फागुन 20 गतेसम्म 18 वर्ष पुग्नेले मात्रै 21 गते मतदान गर्न पाउने भएको हुनाले जो मान्छेहरू, जो नेपाली नागरिकहरू फागुन 20 गतेसम्म 18 वर्ष पुग्नुहुन्छ उहाँहरूले जसरी पनि नाम दर्ता गर्नुहोला, नछुट्नुहोला कहीँ पनि।
यो भनाइको अर्थ चाहिँ हामी अहिले दर्ता गरे पनि यदि हाम्रो उमेर फागुन 20 गते 16-18 वर्ष पुग्ने हो भने पनि हामीले दर्ता गर्न पायो।
पायो।
यो स्पष्ट चाहिँ
त्यस्तो व्यक्तिहरू कोही पनि नछुट्नुहोस्।